थियो ईश्वरले साँचो अगम भक्तद्वारा, सम्झाउँथ्यो ईश्वरले साँचो अगम भक्तद्वारा, पापको बाटो छोडेर फर्किआऊ मसँग, पापको बाटो छोडेर फर्किआऊ मसँग। पापी मनुष्यले सम्झनै सकेन, पापी मनुष्यले सम्झनै सकेन। हाम्रो परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर। हैन त? ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र हामीलाई ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, कुनै ठुटा बुटामा होइन, आफ्नो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो ईश्वर संसारकै अग्रज अगुवा प्रकाश हजुरलाई, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् र हामीलाई साँझको महिमा गरेर होइन हिले ढाबबाट जुरुक्क उठाएर आज यति उच्चमा राख्नुभएको छ होइन। यति पहिला गए यति बोल्नलाई नसक्ने अवस्था थियो, पहिला उता पर गएर बस्थेँ, आज जब साँझको महिमामा जुट्न लाएँ त्यसपछि होइन म पनि गएर गवाई भन्न सक्ने रहेछु भन्ने शक्ति र सामर्थ्य होइन दिलाइदिनु नि हाम्रो वचनै वचनद्वारा उठाउनु नि हाम्रो विष्णु म्याम हजुरलाई पनि शिर झुका उच्च सम्मान भन्न चाहन्छु। के घटी कमी छ पिता पुरा गरिसक्नुभयो, धन्यवाद गर्छु म येशूको नाउँमा। र माथिल्लो फ्लोरमा बस्नुहुने केन्द्रीय लिडरजनहरू, क्यामेरा पर्सन सरहरू, म्युजिसियन सरहरू र तल्लो फ्लोरमा बस्नुहुने सम्पूर्ण परमेश्वरका आत्मिक निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाई उच्च सम्मान भन्न चाहन्छु। के घटी कमी छ पिता पुरा गरिसक्नुभयो, धन्यवाद गर्छु म येशूको नाउँमा। गवाई भन्न पर्दा जीवनै गवाई होइन, जुन दिन परमेश्वरले मलाई चुन्नुभयो, हामीले परमेश्वरलाई चिन्न भन्दा नि परमेश्वरले चुनेको दिन चाहिन्छ। जुन दिन परमेश्वरले मलाई चुन्नुभयो त्यो दिन नै मेरो होइन सबैभन्दा ठुलो गवाई। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र गवाईहरू पिताले पाइलै पछि दिनुभएको छ, अनगिन्ती अनगिन्ती आशिषहरू दिनुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। म यो स्टेजमा गवाईको निम्ति दोस्रोचोटि उठ्दैछु, भजनको निम्ति पनि उठेको थिएँ योभन्दा अघिल्लो समय। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र म एकदमै होइन कुलतमा त्यस्तै फसेको थियो, मेरो श्रीमान बेविचारीमा त्यस्तै हुनुहुन्थ्यो, एकदमै भनेको पनि केही पनि नपुग्ने होइन। ईश्वर त चिनेको त 4 वर्ष त भएको थियो, तर 4 वर्ष मात्र भनेर नहुँदो रहेछ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरमा जुटेको 4 वर्ष त भएको थियो, 4 वर्षको अन्तरालमा होइन पहिला सुरुमा मेरो पहिलो गवाई भन्न पर्दा मलाई एकदमै म मेरो छोरी पेटमा हुँदाखेरि जुटेको थिएँ। जन्मिनुभन्दा 1 महिना अगाडि घरबाट चाहिँ के भन्नुहुन्थ्यो भने एकदमै मलाई त छोरा भयो भने त हस्पिटलमै छोडेर आउने हो, छोरी भयो भने बल्ल लिएर आउने हो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो होइन। पितालाई धन्यवाद दिएँ कि मलाई ईश्वर चिन्नलाई रहेछ। अनि मेरो जेठानी दिदीले हिँड्न त नि सच्चाइमा जाम हामी पनि भन्नुभयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र होइन अनि जुटेको 1 महिना मात्र भएको थियो, माग्न पनि आउँथेन, गरन चङ्गाइ गरियो, माग्न पनि आउँथेन। पिता मलाई त तपाईँले त मागेको पुरा गर्नुहुन्छ अरे, मलाई त छोरी दिनुपर्छ है भनेर पितासँग मागेको थिएँ होइन। पिताले जुटेको 1 महिनामा मलाई छोरी नै दिनुभएको थियो होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यसपछि फेरि होइन त्यो मेरो पहिलो गवाई पिताले दिनुभएको मेरो पहिलो गवाई होइन, ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र पछि पछि अब जुट्दै जाने, जुट्न त जुट्ने, खासै अब त्यो सही शिक्षा होइन, हामीलाई सही शिक्षा भएको थिएन त्यो बेलामा। जुट्न त जुटिन्थ्यो, चप्पल पनि फटाएकै हो, गवाई पनि सुनेकै हो, भजनमा नि नाचेकै हो होइन, त्यस्तो भएको थियो। पिताले आज सही मार्ग सही बाटोमा डोराउनु हुने रहेछ र मलाई 1 वर्ष 2 वर्ष अगाडि यस भवनमा ल्याउनु भएको थियो। म यो यस भवनमा आउँदाखेरि बाहिरै गेटदेखि नै नाम हेर्दाखेरि छुट्टै, अनि त्यसपछि यहाँ 11 बजीदेखि सुरु हुने होइन, अनि ला 11 बजीदेखि सुरु हुने रहेछ, म त कहाँ आइपुगेँ कहाँ आइपुगेँ भन्ने जस्तो भएको थियो, फिल भएको थियो। तर त्यो बेला म त्यो गेटबाट फनक्कै फर्केर गएको थिएँ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र आज लाग्छ कि मलाई सायद होइन यसै ठाउँमा आएर मेरो उद्धार हुने रहेछ र मलाई त्यो बेला पिताले चुनेर यस राज्यमा त्यो गेटसम्म ल्याउनु भएको रहेछ। पिता हजुरलाई एकदमै धन्यवाद गर्छु म येशूको नाउँमा भनेर म पितालाई एकदमै हर समय धन्यवाद गरिराख्छु कि होइन। मैले त्यही बेला आएको भए सायद होइन, तर ढिलो चिने पनि पिताले एकदमै मलाई उच्चमा राख्नु भएको छ। र जुटेको 3 दिनमा श्रीमान पनि आएर ग्रहणसँग गर्ने योग्यको बनाउनु भयो पिताले, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र होइन गवाई भन्न पर्दा।
यति आशिषहरू दिनुभएको छ। मैले प्रकाश सर हजुरको एउटा गवाई सुनेको थिएँ कि होइन, त्यो गवाई मेरो युट्युबमा आएको थियो, तर कहिलेको गवाई हो त्यो मैले याद भएन, युट्युबमा चाहिँ आएको थियो। उहाँले भन्नुहुन्थ्यो म मर्नको निम्ति होइन सेती खोलामा दुईचोटि हाम फालेको के भन्नुहुन्थ्यो कि होइन। उहाँले भन्नुहुन्थ्यो म मर्नको निम्ति दुईचोटि सेती खोलामा हाम फाल्दाखेरि पनि साथी र मलाई त्यो सेती खोलाले नबगाएर सेतीको किनारको पल्लो छेउमा लगेर निकालिदिनु भएको थियो। ससमा आज पिताले मलाई चुनेर मैले पिताको राज्य गर्नलाई रहेछ होइन। मैले त्यो मर्छु भन्दा पनि म के अरे मर्न नसकेर पिताले आज मलाई जुरुक्क उठाएर यस स्टेजमा तपाईँहरूको सामुन्ने खडा गरेको छ भन्नुहुन्थ्यो होइन। मलाई नि त्यस्तै के अब पहिला गाउँघरमा त होइन दुःख कष्ट त्यस्तै हुन्थ्यो। अनि म चाहिँ मर्छु भनेर चाहिँ मरेको त होइन, पितालाई धन्यवाद। त्यो बेलाको स्थितिमा खाना नपाएर चाहिँ म मरेको थिएँ कि होइन। पितालाई धन्यवाद गर्छु म यसको नाउँमा। स्कुल गएर आउँदै थिएँ, अनि कति दिनको भोको थियो, कति दिनको भोको थियो, अनि होइन। अनि त्यसपछि अब घरमा 14-15 जना 16-17 जना जन हुनुहुन्थ्यो। जनमा अनि अब खाने चामल अब भन एकजनाले खाने भात चाहिँ 18-19 जनाले खानु पर्थ्यो होइन। त्यस्तो स्थितिमा म स्कुलदेखि फर्किँदै गर्दा एक्कासी घरभन्दा थोरै माथिपट्टि चाहिँ म ढलेछु के, बेहोस भएर होइन ढलेछु। अनि पिता आजभोलि मलाई त्यो एकदमै उयो आउँछ कि अस्ति सरले भन्नुभएको गवाई सुनेर मलाई पनि त्यस्तो भएको थियो नि त, त्यही भएर मलाई आज तिम्रो आमाको गर्भमा मैले चुनेको छु, तिमीलाई जति दुःख कष्ट परे पनि होइन म तिमीलाई केही तिम्रो कपालको रौँ पनि हल्लाने दिने छैन भनेर पिताले वचन भन्नुभएको छ। यसको निम्ति पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा। त्यो बेलामा म भोकले ढलेको थिएँ, भोकले मरेको थिएँ सायद मलाई होइन। पिताले आज आमाको गर्भमा नचुन्नु भएको भए म त्यो बेला नै सकिन्थेँ होइन। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। खाना नपाउँदाखेरि म त्यो बेलामा ढलेको थिएँ। अनि त्यसपछि घरभन्दा माथिल्लोपट्टिको एकजना हजुरआमा हुनुहुन्छ, त्यो हजुरआमाले चाहिँ अनि कति दिनको भोको होला, भोकोले बिचरा ढलेछ भनेर मकैको पिठो के यति मकैको पिठो पानीमा घोलेर चाहिँ 2 चम्चा हालिदिनु भएको अरे। त्यसपछि म उठेको अरे के होइन। पितालाई धन्यवाद गर्छु म यसको नाउँमा कि आज यति परमेश्वरको महिमा देख्नलाई रहेछ, जति दुःख कष्ट तल्ती जति परे पनि होइन पिताले आज मलाई खडा गराउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा। र मेरो अर्को गवाई होइन, अनि अस्ति भर्खरै मात्रै हो, अस्ति एक हप्ता पनि भएको छैन कि। अनि त्यसपछि मैले ढुकुटी खेलाउँथेँ, ढुकुटी खेलाउने क्रममा चाहिँ आधी पैसा उठेको थियो, आधी पैसा उठेको थिएन। त्यो उठेको पैसा चाहिँ मैले दराजको भित्रपट्टि उमा राखेको थिएँ। अनि त्यसपछि त्यहाँ कसैलाई पनि थाहा थिएन ढुकुटीको पैसा उठेको त अब घरहरू धेरै छन् त्यहाँ वरिपरि, अनि बच्चाहरू पनि धेरै छन्। अनि पैसा उठाएर म चाहिँ ड्युटीमा गएँ। अनि पछि ढुकुटी उठाएर दिन पर्ला भन्दाखेरि त पर्स हेरेको त पैसा एक रुपियाँ पनि नै होइन, त्यत्रो आधा पैसा उठेको थियो, पैसा एक रुपियाँ पनि छैन। म त पिता एकदमै छाँगाबाट खसे जस्तै भयो। अनि के अरे म यत्रो महिमामा जुटिरहन्छु र पनि किन त नि यस्तो भयो भनेर मैले एकदमै पितासँग भनेँ। तर त्यो बेलामा मैले मन लत्राएको भए म लत्रेको लत्रेकै हुने थिएँ, तर होइन म त यसरी लत्रिन हुन्न पिता, के अरे तपाईँको महिमा आउनको निम्ति पनि हुनसक्छ होइन, जसले लगेको छ पवित्र आत्मा भएर पिता फिर्ता दिने योग्यको बनाइसक्नुभयो भनेर एकदमै प्रार्थना गरेँ, रोएँ होइन, ढ गरेर रोएँ। सबैजना आउनुभयो किन रोएको भन्दै। अनि त्यसपछि पितालाई नै भने एकदमै उहाँहरूलाई त थाहा छैन होइन, सांसारिक हुनुहुन्छ सबैजना, त्यहाँ भरिमा म मात्रै एकजना परमेश्वरको सन्तान, अनि सबैजना सांसारिक हुनुहुन्छ, किन रोएको भनेर भन्नुभयो। केही पनि भनिनँ मैले। अनि त्यसपछि पितालाई नै एकदम सुम्पेर, पिता म बेलुका आउने बेलामा कसको को को दर लानुभएको छ, तपाईँले कसरी निकाल्नुहुन्छ पिता, उहाँको मनमा एकदमै हजुर भएर पिता त्यो पैसा फिर्ता दिने योग्यको बनाउनुहोस् है, मसँग त्यत्रो पैसा भरपाई गर्ने पैसा छैन पिता होइन, मेरो ढुकुटीमा कति छ पिता हजुर जान्दा हुनुहुन्छ भनेर एकदमै प्रार्थना गरेर म ड्युटीतिर गएँ। पछि बेलुका आउँदाखेरि सोधखोज गर्दाखेरि त त्यहीँ घरकोहरूले निकालेको रहेछ होइन, अनि फिर्ता दिन्छु भन्ने योग्यको पनि पिताले बनाउनु भयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म शेष नाउँमा। र हालत समस्याहरू नआउने होइन, आउँछ, तर त्यो हालत समस्याहरू पिताले जाँच्नको निम्ति पनि त्यो शैतानले मात्र दिएको हुँदैन होइन। पिताले जाँच्नको निम्ति पनि तिमी मेरो महिमामा, तिमी मेरो वचनमा कतिको खडा छौ भनेर एकदमै जाँच्नुहुन्छ। मलाई त्यो बेला के वचन आएको थियो भने हराएको भेडाको दृष्टान्तको वचन थियो नि, हौ त्यो वचन मात्रै याद आयो पिता। दिनैभरि पनि प्रार्थना गरिरहे पिता, जसरी तपाईँले हराएको भेडाहरूबाट पनि खोजेर ल्याउनु भएको थियो त्यसरी नै त्यो पैसा पनि खोजेर ल्याइसक्नुभयो पिता। हजुरको छोरीलाई लाजमा नपार्नुहोस् है भनेर मागेको थिएँ, सहजमा आज त्यो वचन पुरा गर्नुभएको छ क्या होइन। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र गवाई भन्न पर्दा अहिलेलाई यति नै होइन, गवाईहरू पिताले जीवनमा अनगिन्ती नै दिनुभएको छ। फेरि फेरि पनि हजुरहरूमा आएर गवाई भन्दै गर्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आजको हाम्रो कार्यक्रम सञ्चालक सर हजुरमा पनि शिर झुकाई उच्च सम्मान भन्दै ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।
पिता मसीह येशूको नाउँमा आत्मामै ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने र सत्य मार्गमा डोराउनु हुने हाम्रो आदरणीय सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई पनि मेरो सिउनुरै सुसम्मान व्यक्त गर्न चाहन्छु। र माथिल्लो फ्लोरमा बस्नुहुने आदरणीय लिडर सर म्याम हजुरहरूमा पनि र वाद्यवादनको सर हजुरमा पनि मेरो सिउनुरै सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज परमात्माको महिमामा एकदम परमेश्वरको सत्य वचन खान आउनुहुने ईश्वरको सन्तानहरूलाई पनि सिउनुराई सुसम्मान व्यक्त गर्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा त आज मलाई परमात्माले नै उठाउनु भयो, यो पनि परमेश्वरले दिनुभएको गवाई हो होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। लामो समयपछि उठ्न पाएँ, यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो गवाई त श्रीमानकै गवाई हो होइन। एकदम श्रीमानलाई एकदम शैतानले एकदम हालतमा लिएर आएको थियो, हामीले एकदम लतार्न खोजेको थियो, हाम्रो परिवारलाई एकदम दलदलमा पार्न खोजेको थियो, तर पनि परमात्माले हामीलाई एकदम हातौहात उठाएर एकदम उच्च स्थानमा राख्नुभयो होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। एकदम श्रीमानलाई एकदम हालत लिएर आउने है, अनि हामी चाहिँ मम्मी र म चाहिँ एकदम परमेश्वरमा एकदम कनेक्ट भएर बसिरहेको थियौँ होइन। एकदम एकदम श्रीमानद्वारा हामीलाई एकदम महिमामा जान नदिने, महिमामा जुट्न नदिने, महिमामा जाऊँ भन्दा उहाँ पनि नमान्ने होइन। एकदम हामी घरमै बसेर भए पनि लाइभ हेरेर भए पनि परमात्माको महिमामा हामी एकदम कनेक्ट भइरहेको थियौँ। त्यतिखेर एकदम समस्याहरू लिएर आउने, हालतहरू लिएर आउने, तर हामी त्यो हालतहरूलाई हेरेनौँ कि त्यो समस्यालाई हेरेनौँ कि हामीले परमेश्वरको सत्य वचनलाई हेऱ्यौँ होइन। परमेश्वरको सत्य वचनलाई एकदम हृदयको पानामा राखेर त्यही वचनद्वारा नै हामी चल्दै चल्दै गयौँ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। एकदम अनि पछि साह्रै नै गरेर अनि हाम्रो मनमा चाहिँ अनि एकदम अगुवाई आयो कि म्याम हजुरको घरमा लैजाउँ भनेर होइन। अनि म्याम हजुरलाई पनि फोन गऱ्यौँ। म्याम हजुरले फोन गर्दाखेरि म्याम हजुरले एकैचोटिमा उठाउनु भयो र अनि यस्तो यस्तो भयो म्याम हजुर भन्दाखेरि म्याम हजुरले हुन्छ लिएर आउनु भन्नुभयो है। अनि यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। ईश्वरको योजना अनि हामीले लयौँ, उहाँलाई यसरी म्याम हजुरले एकदम चङ्गाई गरिदिनु भयो। अनि भाषा बस्यौँ होइन सबैजना। अनि म्याम हजुरद्वारा परमेश्वरले एकदम सत्य सत्य वचनहरू अङ्गीकार गरिदिनु भयो। अनि हामी त्यहाँ एकदम अनि भाषा गऱ्यौँ। त्यो देखिबाट घर आयौँ। त्यो दिनबाट त्यो शैतानिक आत्माहरू मसीमा हटिसकेछ होइन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। एकदम हाम्रो आदरणीय सुशीला म्याम हजुर प्रकाश सर हजुरको निम्ति पनि एकदम जोरदारले तालले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यो दिनबाट त हाम्रो अगाडि शैतान त एकदम झुकेको छ होइन, एकदम मसीमा हटाइदिनु भएको छ परमात्माले। एकदम हामीलाई त एकदम उच्च स्थानमा राख्नुभएको छ होइन। संसारले तुछाए पनि परमात्माले हामीलाई एकदम उच्च स्थानमा राख्नुभएको छ पिता। धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदम हामी एकदम त्यति बेला एकदम भजन आएको थियो होइन, एकदम चट्टानै माथि घर पर्छ मेरो भत्किन्न केही गरी, सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लतरिन्न केही गरी, हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
यही भजनद्वारा हामी एकदम यही भजनको त्यो हरेक वचनहरूलाई हृदयको पानामा राखेर होइन हामी यसरी मम्मी र म एकदम अगाडि बढिराखेँ। परमात्माले हामीलाई उच्च स्थानमा राख्नुभयो होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। एकदम अहिले त परमात्माले हाम्रो घरमा सुख शान्ति समृद्धि दिनुभएको छ होइन। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म पहिलेबाट एकदम ल्याङ्ग्वेजहरू पढ्छु भन्दाखेरि श्रीमानले पढ्न दिनुहुन्थेन होइन, शैतानिक आत्माले पढ्न दिएको थिएन। तर अहिले त तिनै दिनबाट परमात्माले एकदम उहाँलाई चलाउनु भयो, परमात्माद्वारा चलाउनु भयो र होइन पढ भन्ने योग्यको बनाउनु भयो होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। एकदम पढ भन्दाखेरि एकदम संसार जिते जस्तो लाग्यो कि होइन। ईश्वर पिता धन्यवाद, यो कसले यो खुसी कसले दिनुभएको त हाम्रो परमात्मा परमेश्वरले दिनुभएको होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। परमात्माको वचनमा पनि भन्नुभएको छ नि, माग पाउनेछौ, खोज भेटाउनेछौ, ढोका ढकढकाउ तिम्रो निम्ति हजारौँ ढोका उघारिनेछ होइन। पिता धन्यवाद मसीह येशूको नाममा। आज हामीले मागेको छौँ र त पाएका छौँ, ढकढकाएका छौँ त उघारेको छौँ, पछ्याएका छौँ र त भेटाएका छौँ होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। हरेक समयमा परमात्माले हामीले एकदम डोराइराख्नु भएको छ होइन, एकदम उच्च स्थानमा राख्नु भएको छ, कहिले पनि लत्रिन दिनुभएको छैन होइन। मन कमजोर हुन खोजे पनि परमात्माले एकदम मम्मीद्वारा नै फेरि मलाई उठाउनुहुन्छ होइन। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक समस्याहरू परमात्मामा सुम्पिएको छौँ होइन। परमात्माले त आज ती समस्याहरूलाई एकदम पहाड जस्तो, तिम्रो अगाडि पहाड जस्तो समस्या आए पनि तिमीले मस्तीमा हट भन्दा त्यो समस्याहरूलाई मैदान बनाइदिनेछु मेरो सन्तान, तिमी ढुक्क भएर बस भन्नुभएको छ नि। परमात्मालाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। आज हामीले त्यो ढुक्कको आत्मा पनि परमात्माले दिनुभएको छ होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। हरेक समस्याहरू आउँदाखेरि नआत्तिनु होला होइन, एकदम परमात्मासँग कनेक्ट भइराख्नु होला। परमात्माले हामीले एकदम उच्च स्थानमा राख्नुहुन्छ होइन। जो आत्तिन्छ उसलाई शैतानले लडाउँछ, जो परमात्माको महिमामा वचनमा ढुक्क भएर अगाडि बढ्छ उसले परमात्माले अझ अगाडि बढाउनुहुन्छ होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। हरेकलाई एकदम सुख शान्ति समृद्धि दिइसक्नुभयो होइन। च्यातेको झोलीहरू पनि परमात्माले टालटुल गरेर एकदम ओतप्रोतले आशिष दिनुभएको छ होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वर पिता यति भन्दै आज मेरो गवाई यही नै टुङ्गाउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको महिमा सञ्चालन गर्नुहुने सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष, धन्यवाद मसीह येशूको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र हामी सबैका अग्रज अगुवा प्रकाश सर, सुशीला म्यामलाई पनि एकदम नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष र माथि फ्लोरमा रहनुहुने लिडर म्यामजी, सरजीहरू र तल्लो फ्लोरमा रहनुहुने पवित्र आत्मा भएका परमेश्वरका सन्तानहरूलाई पनि मेरो सञ्जिताको तर्फ नम्र नमस्कार। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म्युजिकमा साथ दिनुहुने सर हजुरहरू र क्यामेरा पर्सनमा साथ दिनुहुने सर हजुरलाई पनि एकदम नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। लामो दूरीलाई छोटो गरेर लानुहुने बेङ्गलोर शाखामा पनि सत्यताको बिउ छर्नुहुने देवी म्याम हजुर र विष्णु म्याम हजुरलाई पनि टाढादेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र मैले ईश्वर चिने मेरो आफ्नै कारणले ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अस्ति भदौ 10 गतेको मेरो गवाई भन्न चाहे, ईश्वरले यति ठुलो आशिष वर्षाउनु भयो, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हामी चाहिँ मेरो मम्मी बितेको 1 वर्ष भएको थियो र काठमाडौँ हामी त्यही 1 वर्षको फुकाउने जाँदै क्रममा मेरो बाबालाई शैतानले यसरी ढलाएको थियो। मेरो बाबा रक्सी खानुहुन्थ्यो, धेरै रक्सी खानुहुन्थ्यो, भन्दा मान्नुहुन्थेन। मैले पितासँग माग्थेँ, पिता हजुरले छुटाउनुहोस् है परमेश्वर, हजुर नै जान्नुहुनेछ, म केही जान्दिनँ, म नखानु पनि भन्दिनँ भनेर पितासँग मागेको थिएँ। र भदौ 10 गतेको दिन चाहिँ हामी सबै मेरो दाई भाउजू र मेरो बाबा म र हाम्रो दाईहरू भएर हामीले चाहिँ त्यहाँ पशुपतिमा मम्मीको 1 वर्षको कार्य फुकाउँदै गर्ने क्रममा चाहिँ हामी जब फुकाएर संसारको रीति त हो नि, रातो टिका फुकाउँ भनेर चाहिँ हामी मन्दिर साइड गएको थियौँ र मेरो बाबा एकदम थरथर कामिरहनु भएको थियो रक्सी खान नपाएर। नसाले त्यस्तो गरेको थियो मेरो बाबालाई, रक्सीले हात खुट्टा कामेर मेरो बाबा हिँड्न नसक्ने भइसक्नु भएको थियो, थरथर कामिरहनु भएको थियो। हामीले त्यो मन त्यता हेरेको थिएनौँ र जब हामी गएर टिका लाउँदै गर्ने क्रममा चाहिँ मेरो बाबा साइडमा बस्नुभएको थियो। साइडमा बसेर उठ्दाखेरि चाहिँ मेरो बाबालाई दुष्ट शैतानले ढलाएको रहेछ। यसरी उठ्दाखेरि घुमाएछ, ढल्नु भएछ र मेरो बाबालाई नाक यहाँ सबैमा काटेर ढलिसक्दा भइभरि रगत यति धेरै थियो कि मैले चाहिँ त्यता मेरो ईश्वरले मेरो नजर देखाउनु भयो। यसरी साइडमा हेर्दा त मेरो बाबा त्यहाँ हुनुहुन्थेन, भुइँमा हेर्दा त मेरो बाबा ढलिसक्नु भएको, भुइँभरि रगत भइसकेको होइन। मेरो हातमा मम्मीको फोटो थियो, मम्मीको फोटोलाई साइडमा राखेर म चाहिँ बाबा भन्दै चिच्याउँदै गएर म एकदम मैले मेरो दाइलाई, दाइ यहाँ आइज बाबा लड्नु भयो भनेर मैले पितासँग परमेश्वर मेरो बाबालाई ठिक गराउनुहोस् है मात्र भने, मलाई अरू केही भन्न आएन, परमेश्वर मेरो बाबालाई ठिक गराउनुहोस् मात्र भन्न आयो मलाई। अनि जब त्यहाँ मेरो दाईहरू आएर जुरुक्क उठाउनु भयो, मेरो बाबाको त मुखबाट फिजाइसकेको, दह्रो भइसक्नु भएको, मुख त लडबडिसकेको, डरै भइसक्नु भएको थियो। अनि म एकदम परमेश्वर पिता, हे परमेश्वर मेरो बाबालाई बचाउनुहोस् मात्रै भने र मेरो भाउजू र म चाहिँ त्यही दिनदेखि परमेश्वरले झन् अडाएर खडा गराउनु भयो मलाई। र हामी जुरुक्क उठेर एम्बुलेन्समा, ईश्वरको योजना त्यही दिन पशुपतिमा यति धेरै मान्छेहरू भएको कारणले त्यहाँ एम्बुलेन्सहरू पनि त्यहीँ राख्नु भएको रहेछ र एम्बुलेन्सकै यतापट्टि मेरो बाबा लड्नु भएको थियो र सबैले उठाएर एम्बुलेन्समा राख्नुभयो। र म एकदम आत्तिँदै म रुँदै थिएँ र मलाई त्यहाँको दाईहरूले डक्टरहरूले भन्नुभयो उहाँलाई साइडमा राख्नुहोस् त, उहाँ धेरै आत्तिसक्नु भएको छ भनेर मलाई साइडमा राख्नु भएछ। अनि मलाई भाउजूले समात्दै हुनुहुन्थ्यो। मैले परमेश्वरसँग हात जोड्दै पिता मेरो बाबालाई उठाउनुहोस् है भनेको थिएँ, अरू त केही भन्न आएको थिएन, अरू सोच्ने दिमागमा आएको नै थिएन। अनि जब मेरो एकछिनपछि त म पितासँग रुँदै थिएँ, मेरो मनमा त थियो पिताले मेरो बाबालाई उठाउनुहुन्छ भन्ने। र एकछिनपछि एउटा दाइ आएर भन्नुभयो कि नानी तिम्रो बाबालाई जुरुक्क उठिसक्नु भएको छ है, ईश्वरलाई धन्यवाद गर्छु म यसको नाममा। यति मेरो मन परमेश्वरले अझै जित्नुभयो कि। र मेरो बाबालाई गएर हेर्दा त मेरो बाबा त जुरुक्क उठेर पलङ पट्टीहरू लगाइदिइसकेको थियो। अनि नाकको यहाँ थोरै हड्डी भाँचेको रहेछ। अनि जुरुक्क उठेर त बाबा अन्त अँ भनेर म बाबालाई यति धेरै देखेर रुन मन लाग्यो कि होइन। ईश्वर धन्यवाद, महान हुनुहुन्छ परमेश्वर। त्यस्तै सांसारिकमा हुन्थ्यो भने त मेरो बाबालाई पनि दुष्ट शैतानले लान्थ्यो होला नि त, मुखभरि फिज भइसकेको, डरै भइसक्नु भएको, मेरो बाबा एकदम मान्छे कालै भइसक्नु भएको, मान्छे कालो त हुनुहुन्थ्यो झन् कालो भइसक्नु भएको के। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। र हामीले हस्पिटल लाने क्रममा मेरो दाइ पुलिस, काठमाडौँ चाहिँ पुलिस थियो, अनि हामीले चाहिँ पुलिस हस्पिटल लग्यौँ। पुलिस हस्पिटल लगेर एमर्जेन्सीमा भर्ना गऱ्यौँ र त्यसपछि त्यहाँ सबै टेस्टहरू गर्दा रक्सीले भन्नुभयो अनि आइसियुमा भर्ना गर्नुपर्छ भनेको थिएँ। मैले चाहिँ पिता हजुरको इच्छा जे छ त्यही गर्नुहोस्, म केही जान्दिनँ, यहाँसम्म त उठाउनु भयो भने त अब डर नै छैन, के को डर, पिता हजुर नै हुनुहुन्छ भनेर मैले पितासँग मागेँ। र मेरो भाउजू पनि परमेश्वरको सन्तान हो, हामीलाई दुष्ट शैतानले बिचमा लत्राएर हामीले ईश्वरलाई हामीले मान्न पनि छोडेका थियौँ होइन। अहिले ईश्वरले फेरि आफ्नो सन्तानलाई जसरी चुन्नु हुँदो रहेछ। र भाउजू र म भएर परमेश्वरसँग एकदम कनेक्ट हुँदै भने पिता हजुर नै हुनुहुन्छ, म केही जान्दिनँ परमेश्वर हजुर नै साथमा हुनुहुन्छ भनेर म बाबाको साथमा बस्दै पितासँग बोल्दै गरेँ। र बेलुका आइसियुमा भर्ना गऱ्यो। आइसियुमा भर्ना गरेको एक दुई दिन मेरो बाबाको होस नै उमेछ, बाबाको होस नै थिएन। अनि डक्टरहरूले रक्सीको कारणले हो, डराउनु पर्दैन, जब यो रक्सीको ऊ सकिन्छ बल्ल होस राम्रोसँग आउँछ भनेको थियो। हामीले कति पनि मन डगमग गरेर त्यस्तै हुन्थ्यो भने पोहोर त्यति बेला नै मेरो मम्मीलाई हस्पिटलमा राखेको थियो होइन। त्यति बेला नै मेरो मम्मीलाई हस्पिटलमा राख्दा परमेश्वरको सन्तान आउँदा म रुँदै र भौतारिँदै भोकभोकै हामी हस्पिटलमा, त्यही हस्पिटलमा बसेको थियौँ भने त्यति बेला चाहिँ यो अहिले चाहिँ मलाई त्यस्तो भएन, पिता म त हजुरको सन्तान हो, म कति लत्रिन्न, मेरो बाबालाई ठिक बनाइसक्नुभयो भनेर। बाबाको होस नहुँदाखेरि पनि अनुहारहरू फुलिएको थियो, यो नाक त बडे मनको भइसकेको त फुलिएर हड्डी भाँचेको कारणले। अनि डक्टरले भन्नुभएको थियो पहिला होस ठिकमा आएपछि चाहिँ नाकको हड्डी राम्रो हेरौँ, त्यहाँ भाँचेको छ भने अपरेसन गर्नुपर्छ भनेको थियो। पिता हजुर नै हुनुहुन्छ भनेर त्यो हालतलाई हेरेन हामी त्यहीँ हस्पिटल जाने आउने क्रममा गरियो। दाइ वहीँ कुरेर बसिरहेको थियो र आइसियुबाट अलिअलि ठिक भएर चाहिँ होस चाहिँ आयो। ईश्वरलाई धन्यवाद, होस त आयो। 4-5 दिनमा बाबाको होस ठिक ठाउँमा आयो है। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाममा। र होस आइसकेपछि साइको वार्डमा सारिदियो, मानसिकको वार्डमा सारिदियो। ईश्वर धन्यवाद, हजुरकै योजना हुनुपर्छ भनेर हामीले त्यो पनि केही गरेनौँ। त्यो वार्डमा चाहिँ 2-3 महिना पछि 2 महिना भइसकेको बिरामीहरू घर जान नपाउनु हुने बिरामीहरू, दिमाग अलिअलि ठिक भए पनि घर जान नदिने हुने पुलिसहरू हुनुहुँदो रहेछ होइन। त्यस्तै लागु पदार्थ चलाएको भएर त्यस्तो वार्डमा राखेको रहेछ। अनि मेरो बाबालाई त्यही वार्डमा राखेको थियो। पिता मेरो बाबालाई आइसियुबाट त मरेको मान्छेलाई हजुरले जीवित पारेर आयो तल वार्डमा जानुभयो, त्यहाँबाट त अरू बिरामीहरूलाई पनि परमेश्वर मेरो बाबा जस्तै हरेकलाई त्यो दिमागहरू ठिक ठाउँमा आएर घर जाने योग्य गराउनुहोस् है परमेश्वर। कतिको परिवार हुनुहुन्छ नि त 1-2 महिना हस्पिटलमा बस्दाखेरि आफ्नो घर परिवार जान जसलाई पनि रहर हुन्छ, मेरो बाबा हस्पिटल गएर बस्दा मेरो बाबा कहिले घर आउला भन्ने भएको थियो भने पिता सबैले घर जाने योग्य गराइसक्नु भयो भनेको मेरो बाबालाई 2 हप्ता राख्नुपर्छ भनेको मान्छे 5 दिनको दिनमा घर आउने योग्य पनि परमेश्वरले गराउनु भयो। भदौको 10 गते हस्पिटलमा एडमिट गरेको थियो भने भदौको 22 गते मेरो बाबाले सकुशल परमेश्वरले घरमा ल्याउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। र एकदम कुलतमा हुनुहुन्थ्यो भने मेरो बाबा अहिले एकदम परमेश्वरले सुलतमा ल्याउनु भएको छ है। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। मेरो बाबा फुक्नुहुन्थ्यो, सबैले फुक्नुहुन्थ्यो नि, आज परमेश्वरले त्यो काम पनि हटाइदिनु भयो है। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। राम्रो राम्रो सोचहरू बाबाको मनमा कति नराम्रो नराम्रो सोचहरू आउँथ्यो नि परमेश्वरले आज त तिमी जाने होइनौ र महिमामा जाने होइनौ भने योग्य पनि परमेश्वरले बनाउनु भएको छ है। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। र त्यस्तो आन्दोलनको क्रममा पनि मेरो दाइ पुलिस र मैले हरेकको लागि मागेको थिएँ परमेश्वर कसै निर्दोषहरूले ज्यान गुमाउनु हुँदैन है भनेर सबै पुलिसहरूको पनि रक्षा गर्नु, सबै जनताहरूको पनि रक्षा गर्नुहोस् भनेको मेरो दाइले 3-4 दिनको दिनमा मेरो दाइलाई पनि सकुशल परमेश्वरले घर ल्याउनु भएको थियो है। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। परमेश्वर अरू बेला हुन्थ्यो भने त्यस्तो आन्दोलनको कारणमा म डराउँथेँ भने मेरो भाउजू र म चाहिँ एकदम परमेश्वरमा अडार खडा गरेँ मन पिता हजुर नै हुनुहुन्छ है भन्ने मेरो दाईको बाइक पनि जलाइदियो होला। पिता त कति दुःख गरेर किनेको बाइक केही छैन, परमेश्वर त्यो बाइकभन्दा राम्रो बाइक चढ्ने हो भने परमेश्वरले गराउनुहुन्छ भनेर मागेको थियौँ। 3 दिनको दिन दाइले 3 दिनको दिन परमेश्वरले दाइ र बाइकले सकुशल घरमा ल्याउने योग्य पनि परमेश्वरले गराउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु म यस गर्नमा। साँच्चै आज महान हुनुहुन्छ परमेश्वर, सानो पनि भन्नुहुन्न ठुलो पनि भन्नुहुन्न, हरेकको हृदयमा परमेश्वरले बास गर्नुहुँदो रहेछ। त्यो प्र्याक्टिकल मैले पनि गरेँ र हामीलाई परमेश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउने सर म्यामलाई पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाममा। साँच्चै नै म्याम हजुर सर हजुरको वचनले यति लत्रेको मन उठाउँछ कि पिता हजुरलाई धन्यवाद गर्छु म यसको नाउँमा। र मेरो गवाई यति नै, गवाई भन्दै क्रममा गल्ती भए म क्षमा चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। आशा छ नमरुन्जेल परमेश्वरको काम गर्दै हिँड्ने हो, जोसुकैले जेसुकै भनोस् पिता हजुर नै हुनुहुन्छ भनेर पितामा अडार मडा खडा मन गरेर हिँड्ने योग्य पनि परमेश्वरले गराउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म यसको नाउँमा। आज सञ्चालिका सरलाई पनि एकदम शिर झुकाई उच्च सम्मान, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नु ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो अग्रज अग्रज सर हजुर, म्याम हजुर हाम्रो ईश्वर आत्मामै हुनुहुन्छ भनेर सिकाउनु भयो। उहाँहरूको होल फ्यामिलीलाई पनि शिर नुहाएर नमस्कार गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नु ईश्वरलाई धन्यवाद पिता मसीह येशूको नाउँमा। र यहाँ हुने सम्पूर्ण लिडर सर हजुर र क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर र ईश्वरको पवित्र निर्दोष सन्तानहरूमा सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु येशू मसीहको नाउँमा र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आज एकदमै धेरै दिनपछि, वर्ष महिनापछि एकदमै गवाही दिन उठेको छु होइन। भजनमा कहिले कसो उठिन्थ्यो भने गवाही दिन एकदमै अरूलाई पालो दिनुपर्छ, हामी त सधैँ यहीँ जुटिराख्छु भनेर एकदमै टाढा टाढा ईश्वरको सन्तानहरूलाई पालो दिँदा दिँदा आज 1.5 वर्ष पनि भइसक्यो होइन। आज ईश्वरले उठाउनु भएको छ, गवाही अनगिन्ती छ, समय अति नै छोटो छ, तर म छिटो मिठोमा छोटकारीमा भन्न चाहन्छु र एकदमै भन्नै दाँजा त एकदमै लामो छ होइन। हामी अनगिन्ती आशिष दिनुभएको छ हाम्रो पिताले र ईश्वरलाई धन्यवाद गर्छु। ईश्वर चिन्यो मेरो आफ्नै कारणले ममा पनि अनगिन्ती समस्याहरू थियो, दिनैभरि आनन्द हुन्थ्यो अनि बेलुका सुत्दाखेरि उठ्न सक्दैन थियो, सास लिन गाह्रो हुन्थ्यो, समस्या थियो। अनि आफ्नो के अरे उमा महिला समस्या थियो होइन, त्यसमा ढाड पेट दुख्ने र अशान्ति एकदमै दुख्ने कष्ट थियो, अशान्ति थियो। अनि यो पनि परमेश्वर पिताले जुन दिन ग्रहण चङ्गाइ गर्नुभयो त्यो दिनदेखि परमेश्वर पिताले एकदमै भएको र नभएको कुनै अत्तो पत्तो हुँदैन, ईश्वरले यति शान्त आनन्द जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो घर गोर्खा होइन, हाम्रो सर मेरै माइती हुनुहुन्छ, सरको घर पारी दर्मुङमा हुनुहुन्छ भने मेरो घर यतापट्टि घौसुर डाँडामा हुनुहुन्छ, सरले चिन्नुहुन्छ, मलाई विश्वास छ। परमेश्वर पितालाई धन्यवाद गर्छु। फेरि पनि शिर नुहाएर नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद पिता मसीह येशूको नाउँमा। र एकदमै हामी सम्पूर्ण घर फ्यामिली ईश्वरको सन्तान भएका छौँ। अनि एउटा मेरो बाबु मात्रै भएका छैन होइन, यसमा पनि ईश्वरले चुन्नुहुन्छ। मलाई विश्वास छ परमेश्वर पिताले जुन दिन चुन्नुहुन्छ त्यही दिन परमेश्वरमा राज्यमा आउनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी उत्साहित हुँदै जाँदा, ईश्वरको सन्तान सम्पूर्ण हुँदै जाँदा एकदमै हाम्रो धन सम्पत्तिमा हात हालेको थियो। धन सम्पत्तिमा उसले केही गर्न सकेन, ईश्वरले आशिष दिनुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसपछि मेरो छोरालाई चलाएँ त्यो खराबी चिजले होइन, जुन कमजोरी छ त्यसैमा गएँ। र मेरो छोरा 8-9 क्लासमा पढ्दाखेरि एकदमै कुलत कुलत साथीहरूसँग हिँड्ने, अनि कुलत बाटोमा हिँड्ने, अनि होइन, अनि हामीले भनेको नटेर्ने, अनि गएर त्यो आफ्नो मम्मीले भनेको एकदम नराम्रो सोच्ने थियो। अनि त्यस्तो गर्दा गर्दै मैले परमेश्वरसँग कनेक्ट हुन्थ्यो, पिता सही र सत्य बाटोमा हिँडाउनु सही तपाईँमा सम्भव छ भन्दै जाँदा मलाई बिना थापाले पनि एकदमै वचनमा उत्साहित गर्नुहुन्छ। मेरो दिदी हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। गरानसँगै गर्नुभयो, यहीँको सर हुनुहुन्छ, उहाँको नाम मलाई आउँदैन होइन, तर उहाँलाई पनि ईश्वरको भरिपूर्ण शिर नुहाएर नमस्कार भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद पिता मसीह येशूको नाममा। त्यस्तै गरेर हिँड्दा हिँड्दै मेरो बाबु 9 क्लासमा पढ्दाखेरि एकदमै साथीसँग गएर कहाँ गएर ढलेछ होइन, नारेश्वरको रुखमा म लेक साइड बस्छु, त्यहाँ गएर ढलेको रहेछ। तर म घरमै थिएँ, तर उसले उसको पनि मोबाइल थियो, उहाँ डक्टर हस्पिटल मेडिकलको डक्टरले मेरो नम्बर खोज्नु भएछ र सरले फोन गर्नुभयो र तपाईँको छोरा हो भन्नुभयो, हजुर भने, एलन थापा भने, हजुर भने। अनि त्यसपछि तपाईँको छोरा यहाँ बाटोमा ढलेर बसेको रहेछ, मैले यहाँ मेडिकलमा ल्याएको छु, तपाईँको छोराको हरेक शरीर चेक गर्नुपर्छ अनि एक्सरे के के गर्नुपर्छ भन्नुभएको थियो होइन। मलाई एकदमै त्यतिखेर म भर्खरै भर्खरै जुटेको थिएँ, मन एकदम कमजोरी थियो, वचन अलि शिक्षा कमी नै थियो। अनि मलाई एकदमै रुने मन आत्मा एकदमै भएको थियो। अनि दिदीले मलाई भन्नुभयो कि किन रोएको त, ईश्वरको सन्तान थिइस् र तँलाई उत्साहित बनाउनको लागि, अझै अगाडि बढाउनको लागि हो, यी त्यो मन कमजोरी गर्ने होइन, बाबुलाई केही भएको छैन, चेक गर्न नि पर्दैन, हस्पिटल लान नि पर्दैन भनेर एकदमै दिदीले उत्साहित गराउनु भयो। अनि यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु र मेरो दिदीलाई फेरि पनि शिर नुहाएर नमस्कार गर्न चाहन्छु होइन। अनि मेरो बाबु आए त अनि उहाँले भन्नुभएको थियो एकदमै एकचोटि ठुलो हस्पिटलमा लगेर चेकअप गराउनु है, बाबुको शरीरभित्र अनेक अनेक खाएर के के असर गरेको जस्तो छ भन्नुभएको थियो। उहाँले पनि देख्नुभएको छैन, उहाँलाई पनि ईश्वरले क्षमा गरिसक्नुभयो, उहाँलाई पनि केही भनेन मैले। र घर आएपछि मैले बाबुलाई सम्झाएँ, बाबु किन यस्तो भएको, किन घर छोडेर गएको भनेर के भयो भन्दाखेरि म यत्तिकै हो मम्मी, म यत्तिकै हिँडिराखेको थियो, ढलेको भने। अनि यसमा पनि ईश्वरलाई धन्यवाद पिता मसीह येशूको नाममा। र अनि दिदीले आएर एकदमै केही पनि हुँदैन भनेर वचनद्वारा उत्साहित बनाउनु भयो। बाबुको निम्ति पनि एकदमै प्रार्थना गरेँ होइन, वचन गरेँ। कस्तो कस्तो मान्छेलाई त हाम्रो विवेक बाबुहरूलाई जस्तो मान्छेलाई त उहाँले एकदमै उ गराउनु भन्छ भने उद्धार गर्नुभयो, नयाँ जीवन दिनुभयो, तपाईँको महिमामा उत्साहित गरेर महिमा गर्ने योग्यको बनाउनु भएको छ भनेर एकदमै वचन त्यो गवाईतिर मन लगेर होइन उत्साहित भएर दिन आजभन्दा भोलिभन्दा एकदमै हुँदै गएँ, उत्साहित हुँदै गएँ। फेरि पनि पछि घरमा पनि ढलेको रहेछ, म थिएन, नानीले देखेको थियो। त्यतिखेर यो केही पनि होइन पिता, यो लास्ट हो, यो निस्केको हो, अब कहिले पनि फर्केर आउँदैन मेरो बाबुको शरीरमा भनेर एकदमै परमेश्वरसँग कनेक्ट भएर प्रार्थना अन्य भाषा बोले त त्यहाँदेखि मेरो बाबु अहिले 12 क्लासमा पढ्छ। मेरो बाबुले अहिले ढलेको भनेको केही पनि छैन, अहिले आएर मलाई स्कुटरमा ल्याएर पुर्याएर जाने योग्यको पनि मेरो पिताले गराउनु भएको छ। यसमा पनि धन्यवाद पिता मसीह येशूको नाममा। त्यसैले अनि परमेश्वर पिता होइन छोरीमा पनि एकदमै अशान्ति ल्याएको थियो, एकदमै खराबी चिजले चलाएको थियो, त्यो त ईश्वरको सन्तान थियो, एकदमै उसलाई पनि खराबी चिजले चलाएर अनि म बिहान उठेर पानी लिन जाँदाखेरि मैले चुक्को लाएर गएको थियो। मेरो छोरीको सोचमा त्यस्तो खराबी हालेको रहेछ कि उसले त होइन कता के गर्न जाने मर्न जाने के गर्न खोजेको रहेछ, त्यो बाटो रोजिराखेको रहेछ। म र दिदी 5 बजे पानी लिन जाँदाखेरि चुक्को लाएर गएको थिएँ र ऊ निस्किन पाएको थिएन। उसले सबै कपडाहरू पोको पारेर होइन निस्किन तयार परिसकेको, अनि कापीमा यत्रो छोटो टुक्रा चिठी पनि लेखेर राख्नु भएको होइन। अनि म आएपछि त नानीले सबै कपडा प्याक गरिराखेको, कता जाने हो मलाई नि थाहा थिएन।
अनि मैले त्यो देखेर मलाई छक्कै परेँ, पिता धन्यवाद, यो के देख्नु परेको छ भनेर एकदमै परमेश्वरसँग कनेक्ट भएँ होइन। अनि दिदीलाई भने, दिदी यस्तो यस्तो भएको रहेछ, मैले ढोका चुकुन नलागेको भए मेरो नानी कहाँ पुग्थ्यो आज भनेर दिदीलाई सुनाएको त दिदीले केही पनि होइन, अगाडि बढाउनुको लागि हो, हामी ईश्वरमा अझै नजिक हुनुको लागि हो विष्णु भन्नुभयो होइन दिदीले। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। त्यहाँपछि 4-5 दिनसम्म पनि त्यो नभएको होइन, नराखेको दिदीले थन्काइसक्यो राखिसक्यो भनेको थियो। आज परमेश्वर पिताले उत्साहित बनाएर थन्काउने योग्यको पनि बनाउनु भयो। आज परमेश्वर पिताले एकदमै घर फ्यामिलीमा पनि आशिष दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। गवाई अनगिन्ती छ। मेरो मम्मीको मम्मी होइन बया के अरे 91-92 वर्षको आमा, मेरो मम्मीको आमा हुनुहुन्छ। आमा हस्पिटलबाट उफालेर अनि उपचार गरेर ल्याएर अनि एकदमै त्यो कता कता ढुकढुकीमा मात्रै सास थियो। आज यसपालि आमा खुवाउने औँसीमा अनि सम्पूर्णले भेटेर आउनुभएको होइन। उमेर अनुसारले त उहाँ जाने उमेरै हो, तर पनि मलाई भाइले भन्यो कि दिदी भेट्न जा बजै, एकदमै अब लास होला भेट्दैन होला भनेर भनेको थियो। म त जान्न भन्ने त थियो, अनि होइन जा भनेर अनि भाइको मुखद्वारा परमेश्वर बोल्नुभयो। अनि गएर बजैलाई हेरेको केही पनि छैन होइन, सुनसान छ, केही पनि छैन, लास जस्तै भइसकेको। अनि त्यहाँपछि मैले परमेश्वर पितालाई धन्यवाद दिएर उहाँको शरीरमा होइन जति पनि खराबी चिज तत्त्व छ पिता येशू मसीहमा हटाइदिनुहोस् र अनि हजुरले यो बिजोग गरेर राख्ने होइन पिता, उठाउने भए छिटै उठाउनुहोस्, लानुभयो हजुरको साथमा लानुहोस् पिता भनेर एकदमै परमेश्वर पितासँग कनेक्ट भएर होइन अन्य भाषामा जोडाएर एकदमै जङ्गाई गर्ने गर्यो। अनि चम्चीमा एक थोपा पानी मात्रै मुखमा हालिदिए, यो पानीद्वारा हजुरले एकदमै तागत पोषण दिइसक्नुभयो पिता भनेर चङ्गाई गरेको थियो। आज मेरो हजुरआमा होइन घाँस काटेर हिँड्ने योग्यको बनाइसक्नु भएको रहेछ क्या होइन, मलाई त थाहा नै थिएन, 15 दिनमा उठाउनु भएछ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद पिता मसीहको नाममा। र सुर्खेतबाट पनि हाम्रो कान्छीको ससुराले होइन सोधिराख्नुहुन्छ, सम्पूर्ण ईश्वरको सन्तानहरूमा पनि सम्झना छ भनिदिनु, सोधेको छ भनिदिनु, म कहिले आउने भन्ने मैले परमेश्वरसँग मागेको छु भन्नुभएको छ। उहाँ सासु आमाको पनि एकदमै 2 दिनसम्म मुखबाट बिना चोट बिना रगत आइराखेको होइन, उहाँले आत्तिएर अनि के गर्ने होला, कता जाने, हस्पिटल जाने भनेर योजना बनाएको रहेछ। अनि कान्छीले दिदीलाई फोन गरेर सोध्नु त भनेर कान्छीले भनेको रहेछ। परमेश्वर पिता नै बोल्नुभयो होइन, मसँग 1 घन्टासम्म महिमा गरे, वचन उत्साहित गरे। अनि मेरो मुखमा परमेश्वर पिताको वचन दिनुभयो कि के अरे हाम्रो त्यो एउटा स्त्री 15-12 वर्षमा रगत बगेको त परमेश्वरको वस्त्र छुँदाखेरि निको भयो भने त्यो पनि निको भइसक्यो भनेर मैले यो वचन दिएको थिएँ, परमेश्वर पिताको होइन वचन दिएको थियो। त्यतिखेरै परमेश्वर पिताले त्यो रगत पनि बस्ने योग्यको बनाउनु भएको छ होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गवाई त अनगिन्ती छ, समय एकदमै छोटो छ होइन, हामीले अरूलाई पनि पालो दिनुपर्छ। हामी वचन लिन आएका छौँ, खान आएका छौँ, उत्साहित हुनुपर्छ। हाम्रो एकदमै एक हप्तापछि परमेश्वर पिताको महिमा जुट्न पाएको छ, उत्साहित भएको छ, खुसी लागेको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। फेरि पनि हाम्रो अग्रजलाई फेरि पनि शिर धोएर नमस्कार गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद उहाँहरूको लागि जोरदार तालीले सम्मान गर्नु। ईश्वरलाई धन्यवाद पिता म येशूको नाममा। आजको सञ्चालक सरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद नमस्कार हुन चाहन्छु। ईश्वरलाई धन्यवाद पिता म येशूको नाममा। र बोल्दै गर्दा माग्दै गर्दा कतै कतै भुल गल्ती भएमा पनि मेरो पिताले क्षमा गरिसक्नुभयो र हरेकले पनि ईश्वरको पवित्र सन्तानले पनि क्षमा गरिसक्नुभयो भन्दै मेरो गवाईले सम्पूर्णमा आशिष र अनुग्रह शान्तिमा राखिसक्नुभयो। हजुरको गवाईले पनि मलाई आफूलाई आशिष दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता म येशूको नाममा, आमेन।